यहाँ चाहिँ यो हरियो सब्जी पकाउँछु ल, इस्कुसको मुन्टा ready गरेको छु धोएर, यहाँ यो पकाउँछु। यहाँ मेरो पाक्दैछ बाक्सा सुँगुरको मासु, यसलाई चाहिँ म सुक्खा बनाउँछु। मेथी लगाएँ, प्याज पनि लगाउँछु। यसलाई चाहिँ सुक्खा बनाएर खाने, लगभग पाक्नु पनि आँट्यो। मैले मेथी, लसुन र थोरै प्याज लगाएर यसलाई चाहिँ बनाएँ। लास्टमा देखाउँछु है हजुरहरूलाई खाने बेलामा। यहाँ चाहिँ मेरो यो हरियो सब्जी पनि ready भएको छ, अनि यता बाक्सा पनि ready, अनि यहाँ Coke पनि ready भएको छ है। हेर्नुमा नमस्ते सबैजनालाई। अनि आज चाहिँ खाना लिएर आइसकेको छु। यहाँ सुँगुरको मासु छ है मेरो बाक्सा, अनि त्यहाँदेखि यो खोर्सानी मेरो salad भइगयो, अनि यो इस्कुसको मुन्टो, अनि यहाँ चाहिँ special छ है आलु र तामाको झोल बनाएको छु। अनि मेरो मही यति छ। अनि हजुरहरूले नि अन्तिमसम्म हेरेर like गर्नु नभुल्नु होला। अनि कोही नयाँ दर्शकबिन हुनुहुन्छ भने अन्तिमसम्म हेरेर subscribe र like गरिदिनु होला है त भन्दै अब चाहिँ म खाना सुरु गरेँ। भोक पनि लागेको छ मलाई साह्रै। बाक्साबाटै सेतै मिठो हुन्छ, सेतै। यो मेरो special है तामा र आलुको बनाएको छु झोल, मलाई मिठो हुन्छ यो चाहिँ साह्रै। ल खाएँ है त ल। डरले छानी छानी खाने।
मुखभरि भात टाँसियो भन्छ, खाएपछि के गर्नु हजुर, मुखमा त टाँसी नै हाल्नै पर्यो, नखाइ बस्दा पो टाँसिँदैन।
टाँसिन्छ भन्छ, डल्लियो भन्छ मुखभरि। बोसो सबै बोसो नै छ। साग भात अलिकति लाउँछु है। हातैले लाउने हो, हातले खाने हो। मजा आयो। अझै भात भयो। चट्टी चट्टी खाएँ, साह्रै मिठो भयो। आजको खाना चाहिँ मैले खाइसकेको छु अनि हजुरहरूसँग छुट्नु पर्यो आजको यो मेरो भिडियोबाट। फेरि अर्को भिडियोमा भेटौँ है त। Bye bye.